ल मम्मा त कतिको एक्साइटेड छौ?
ए अब 2 घन्टा हिँड्नुपर्छ खै।
जामाचो पैदल यात्रा। साथीहरू यहाँ आएर चाहिँ के भन्छ अरे आर्मी क्याम्प छ कि यहाँ, अनि टिकट काट्नु पर्दो रहेछ, पर पर्सन 100 रहेछ। अनि उहाँ एकजना म्यामले चाहिँ हामीलाई चिन्नु हुँदो रहेछ, बिचरा हामी सबैलाई पहिलेबाट हेरेर बस्नु हुँदो रहेछ नि त। लास्टै ठाडै उकालो रहेछ हौ साथीहरू, पुग्न त सकिन्छ कि सकिन्न। गाइस यहाँबाट चाहिँ जामाचो पुग्न अब 4 किलोमिटर रहेछ। हौ मर्छ क्या हो। हामी चाहिँ बल्ल एकछिन विश्राम लिँदैछु। 3 किलोमिटर जति, ए 2 किलोमिटर जति चाहिँ हिँड्यो होला, तर यहाँ मान्छे नै समाप्त हुन लागिसक्यो। फुलबारी गेट थियो खै त, फुलै छैन त यहाँ। हामीले चाहिँ यहाँ आँप र नुन खुर्सानी लिएर आएको थिएँ, अब खाना बाटो बाटो खाँदै हिँड्नु पर्यो। सबभन्दा लास्ट त हामी नै हो साथीहरू। त्यो दाइ हुनुहुन्थ्यो।
के गर्नु चल्छ
मिठो।
खतरा।
ओ my God Mamata हो हो के पर्न आँट्यो हौ, सिमसिम पानी परेछ, जाडो भएर
म कामी आएँ।
मन त्यस्तै भयो कि। हाम्रो टोलीहरू यता छन् है साथीहरू। ल बाई। ल उहाँहरू चाहिँ अघि हाइकिङको यात्रामा भेट भएको।
हेलो गाइस, नमस्ते। जोरले रुबाब थापा भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज हामी कति धेरै दिनपछि ब्याक भए, अनि आज चाहिँ हामी सँगै छौँ। अनि मेरो इक्जाम पढाइ पनि सक्यो, अनि पढाइ सकेर यसो अब गाउँ जानुभन्दा पहिला यता घुमाउँ कि भनेर एक दिन होइन अब ट्रेकिङ जाँदैछ हामी तिनजना। हाम्रो साथमा चाहिँ हाम्रो रोजिना गुरुङ, रश्मिता गुरुङ, अनि उहाँ जानेको पर्दैन। अनि यता हुनुहुन्छ सक्छ सक्दैन हेर्नु मलाई आज चुवाक देखिरहेको छ। अनि सो हामी तिनजना जानेछौँ ट्रेकिङ। अब
हेलो नमस्ते जोडले सम्पूर्णलाई। आज चाहिँ हामी हाइकिङ जानु आँटेको साथीहरू, जामाचो हाइकिङ जानु आँटेको। अनि हामीमा छ ममता अनि बहिनी हुनुहुन्छ।
यता आइज न, यता।
अनि जानु आँटेको। अनि भाइ नि हिजो अस्तिसम्म त जान्छु भने चाहिँ आज के भयो भयो जाँदैन अरे, त्यो
पानी खै त, पानी बोतल
भुलिछु कि मैले त्यहाँ। अनि सो हेर्दै गर्नु होला साथीहरू। अनि हामी जामाचो हाइकिङ कस्तो रहेछ अनि हजुरलाई पनि म यहाँ बताउने छु।
ल ल ल जाम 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 ल बिस्तारै।
अब जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ एउटा कुरा भन्छु ल, म चाहिँ कहिले पनि कि म यसरी हाफ कट्टु लगाएर हिँड्दैन नि त। आज चाहिँ हाइकिङ जानु भनेर अब हामी पनि ट्रेकिङ हाइकिङ पनि कहिले गएको छैन, आजै फर्स्ट टाइम। ममता पनि होला है, ममता। अनि ममताको नि फर्स्ट टाइम हो। अनि खै ठुलो मम्मीले के भन्छ अरे, छोटो कट्टु लगाएर जा के भन्छ अरे झ्याउ हुन्छ भनेर यस्तो किन्न पठाएर यस्तो किनेको। तर मलाई लास्टै लाज लाग्छ कि ए आज फर्स्ट एन्ड लास्ट आजै होला है मेरो यो। ल जाउँ, बहिनीले पनि बिचरा उस लाएर आएको थियो। ल साथीहरू अब उतै अब बाटो बाटो भेटौँला है। सो गाइस हामी चाहिँ माछा पोखरी आइपुग्यौँ है। अब यहाँदेखि चाहिँ अब यहाँ चाहिँ टिकट काट्नुपर्छ है बाबु, यहाँ चाहिँ टिकट काट्नुपर्छ अरे। ममताहरू यता कता हो छ भन्दै थियो, के के किन्यो पनि खानेकुरा किन्न पनि छ। कतातिर हो जामाचो। ल मम्मा त कतिको एक्साइटेड छौ?
ए अब 2 घन्टा हिँड्नुपर्छ खै होइन।
साथीहरू हाम्रो चाहिँ आज हाइकिङ भने पनि ट्रेकिङ भने पनि फर्स्ट टाइम हो हाम्रो अहिले चाहिँ। अनि सो अहिले म बताउँछु ल सबै, अहिले बाटो बाटो हिँड्दा हिँड्दा कुरा गर्नुपर्छ। अब हाम्रो यात्रा सुरु भयो है त। जामाचो पैदल यात्रा मार्ग। अनि साथीहरू यहाँ आएर चाहिँ के भन्छ अरे आर्मी क्याम्प छ कि यहाँ टिकट काट्नु पर्दो रहेछ, पर पर्सन 100 रहेछ। अनि के भन्छ अरे त्यहाँ चाहिँ भिडियोहरू बनाउन चाहिँ नपाउँदो रहेछ, उहाँहरू चाहिँ आफ्नो उसमा हुनुहुन्छ नि त, त्यही भएर अनि नपाउँदो रहेछ। अनि उहाँ एकजना म्यामले चाहिँ हामीलाई चिन्नु हुँदो रहेछ बिचरा, हामी सबैलाई पहिलेबाट हेरेर बस्नु हुँदो रहेछ नि त। अनि कस्तो खुसी लाग्यो कि, खुसी लाग्यो। अब कुरा गर्दै गर्दै हिँड्नुपर्छ है त साथीहरू। ल ममता यता हिँड्दैछ, बहिनी चाहिँ हामी हिँड्यौँ है त साथीहरू। अब उसको लागि हो के हो, टाढै बनायो।
कसरी? ओ दिदी
म चाहिँ फर्स्ट टाइम यो लगाएको लास्टै अड फिल भइरहेछ क्या।
राम्रै देखिरह एकदम एकदम भन्दा नि एकदम। उए टोपी।
कस्तो राम्रो रहेछ हौ।
अहिले मात्रै राम्रो अहिले हिँड्नु पर्छ बल्ल।
हिँड्न त परिहाल्छ नि, जे भयो नि पहिला पहिला त गाउँ गाउँ यता देखाउँछु, जे भयो नि पहिला त गाउँतिर त कति हिँड्यो, उकालो ओह्रालो गरेर कति हिँड्यो हिँड्यो। अहिले पो कति भयो, 8-9 वर्ष त भयो त्यसरी नगरेको भयो नि, कहिले काहीँ त गइरहेको छु। अनि के भन्नु, यति हिँड्न त सकिहाल्छ सकिहाल्छ भने, तर उता गएर कस्तो हुन्छ है हालत।
म त हिँड्नै सक्दैन। 2 घन्टा अरे, 2 घन्टा अरे भिडियो बनाएर हेरेर।
सबैले भनेको सुनेको 2 घन्टा जति लाग्छ अरे, हामी लेडिजहरूलाई त अलि नै लाग्छ होला, अलि बिस्तारै बिस्तारै हिँड्दा। अहिले यहाँ स्या स्या भइसक्यो। कति धेरैजना जानु हुँदो रहेछ। लास्टै ठाडै उकालो रहेछ हौ साथीहरू, सकिन्न त सकिन्छ कि सकिन्न।
2 मिनट हिँडाएन मुटु फुट्नलाई मेरो त झन् आया।
गाइस यहाँबाट चाहिँ जामाचो पुग्न अब 4 किलोमिटर रहेछ। हौ मर्छ यहाँ हो, 1 किलोमिटर नि हिँडे छैन, यस्तो भइसक्यो। यहाँ आइपुग्यौँ, ठाडै छ हौ उकालो पनि। मरे ममता कहाँ पुगे थाहै छैन। गाइस बाटो के हो यस्तो, तर यता पनि रहेछ छ त, सिँढी त रहेछ, यहाँबाट गयो भने अलिक छिटो पुग्छ होला, तर नाकको डाँडी छुनै आँटेछ है। अयो बाबुरे, एकछिन बस न ममता। हेर्नु न आयो यस्तो छ बाटो, राम राम सास फुस्किन लाग्यो। हे बरे यस्तो उकालो। ममता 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 एकछिन बस। मरे हौ, यता सबै भ्लगरहरू हुनुहुँदो रहेछ।
आयो मरे म त। ममताको पोजिसन कस्तो र बाटो सेनाको डाँडी छुन लाखा। हजुर नि ब्लगर हो दाइ? हो। मरे।
मगर
आइया सबै मगर मगर भेट भएछ हौ यता त।
हामी नै मगर हो, तर मलाई त के आउनु कहाँको मगरहरू हो र? हामी त उता बर्दियाको। पाल्पाली हो? म त
यता फेरि extreme. Oh my god guys, 2 kilometre हिँड्यो होला हौ। हो कस्तो थाके, मरिन्छ होला उहाँ पुग्दासम्म त। सास फुल्लिएर यस्तो बिजोग भयो बाटो भने नाकको डाँडी नै छुन ला। हो हामी चाहिँ बल्ल एकछिन विश्राम लिँदैछु। कति हामी I think 3 kilometre जति, ए 2 किलोमिटर जति चाहिँ हिँड्यो होला। तर यहाँ मान्छे नै समाप्त हुन लागिसक्यो। यस्तो आमामामामा उकालोको त भन्नै पर्दैन। अयो बाबारे झन्डै मरिन हौ। यस्तो भइरहेछ कि यहाँ सासै रोकेर जस्तो भइसक्यो हौ। हो ल फुलबारी गेट थियो खै त, फुलै छैन त यहाँ। फुलबारी गेट रुखै रुख मात्रै छ। सैनिक इलाका प्रवेश निषेध।
तिमीहरूको बनाइसक्यो मैले।
ल बल्ल खुसी भएँ साथीहरू, तेर्सो बाटो आइपुग्यो।
ल जा।
यता फेरि
ल भयो भयो,
भिडियो सुट भइरहेछ, क्यामेराम्यान यता।
ल बनाइदिए।
बल्ल खुसी भएँ म। ल साथीहरू अब चाहिँ हामी चाहिँ तेर्सो बाटो लाग्यौँ है। अब चाहिँ कति छ कुन्नी थाहा भएन। एउटा उकालो छ, अझै एउटा उकालो छ अरे। अब के हुन्छ है, कतिको गाह्रो हुन्छ। ए ममताको नि भ्लग, ममताले नि भ्लग बनाउँदैछ है साथीहरू। तर वर्षामा एक दुईचोटि चाहिँ यसरी हाइकिङ ट्रेकिङको चाहिँ अनुभव लिनुपर्छ है साथीहरू, तब पो माइन्ड फ्रेस हुन्छ। यसरी घना जङ्गलको बिचमा यो चाहिँ सबै आर्मी क्याम्प रहेछ, त्यही भएर माछा मासुहरू अनि अन्डाहरू बोकेर आउन चाहिँ नपाउँदो रहेछ है साथीहरू। अनि मैले अघि भन्न भुलेँ कि। गाइज फर्कने समय चाहिँ 4:40 ए 40मा रहेछ। अनि यहाँ चाहिँ टिकटहरू अघि काटेको टिकटहरू चाहिँ यहाँ बुझाउनु पर्ने रहेछ। अनि दिन त दिनु खै के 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 यहाँ नम्बरहरू दिनुपर्ने रहेछ। ल जाऊँ ममता।
बिचमा आधी घन्टा, अब फेरि आधी घन्टा, ए एक घन्टा।
अब यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे, दौडेर गयो भने 45 मिनट रे। हामीलाई त 2 घन्टा लाग्छ होला। आयो बाफरे।
ओ
ले अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ धेरै नै निकै नै बेर बस्यौँ, आधी घन्टा जति बस्यौँ होला। अरू सबै गइसक्नु, हामी सँगसँगै आउनुभएको साथीहरू चाहिँ गइसक्नु भयो। अब यहाँ चाहिँ ममता पो त्यहाँ पुगेछ।
म र दिदी मात्रै छौँ अहिले।
अनि म र बहिनी चाहिँ यहाँ पछाडि पछाडि आउँदैछु। अनि तर यस्तो बवाल छ कि बाटो साथीहरू, यस्तो बवाल छ कि हिँड्न सक्नुपर्छ। कति राम्रो छ भर्खरै भर्खरै है बहिनी, कस्तो फिल भइरहेछ?
एकदम एकदम राम्रो। यहाँ आएपछि अलिकति मुड कस्तो भइरहेको थियो, भर्खर इक्जाम सकेको थियो अनि कस्तो अब झन् इक्जाम बिग्रेर टेन्सन पनि भइरहेको थियो।
अँ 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 अँ
अनि यो यहाँ आउँदाखेरि त यस्तो
अँ
आनन्द फिल भएको छ कि आमामा सोच्दै नसक्ने
पुरा के यता पनि जङ्गल, यता पनि जङ्गल, यहाँ बिचमा बाटो के यस्तो बवाल छ कि।
स्वर्ग जस्तै
अनि हजुरहरू पनि आउन सक्नुहुन्छ यदि हिँड्न सक्नुहुन्छ भने है। तर बाटो चाहिँ हामी चाहिँ अहिले चाहिँ उकालो हिँडेर तेर्सो बाटोमा आइपुगेको हो। लु यस्तो छ है।
अझै उकालो छ।
ममता ऊ त्यहाँ पुगेछ। अब यहाँबाट चाहिँ आधी घन्टा जति, ए एक घन्टा हिँड्नुपर्छ त्यो उकालो। हेरौँ कस्तो हुन्छ है हालत। ल उतै भेटौँला है त साथीहरू। को चाहिँ उकालो लाग्ने रहेछ। यहाँबाट गयो भने चाहिँ अलि हुँदैन होला। ए सर्टकटको बाटो गयो भने चाहिँ अलिक छिटो पुगिन्छ होला। I think म त्यस्तै लगाइरहेको छ है।
यताको बाटो हामी नगई यताको बाटो जाँदैछौँ।
यता बाटोलाई बाई बाई। यहाँको बाटो जान्छ।
ममता चाहिँ ऊ त्यहाँ अगाडि बसिरहेछ, हामीभन्दा चाहिँ धेरै हिँड्ने के ममता त। आमामा
ओ ड्याङ्की ड्याङ हिँड्ने भाइ ममता त है।
थकाइ पनि नलाग्ने, अगाडि अगाडि
बानी हुन्छ के गाउँमा बसिरहेको र ममतालाई अझै गाउँमा बसेको भन्दा यहाँ बसेको एक महिना जति भयो होला, यसलाई अलिक गाह्रो भयो होला। नत्र भने त गाउँमा बसिराख्ने बानीलाई त मजाले हिँड्छ पो त।
इनर्जी ड्रिङ्क खाँदै होइन। ए के भन्छ दिदी त्यो अघि खाएकोलाई?
एक्सट्रिम खाएर पुरा गुटुङ गुटुङ। बिचरा यहाँ काटेछ ममताको, हेर्नु न।
तिनजना मात्रै। सबैलाई यो हाइकिङ आउँदाखेरि चाहिँ बोयफ्रेन्डसँग आउँदा एकदम रमाइलो हुन्छ जस्तो लाग्यो, यस्तो फिल गर्दा है दिदी।
कपल्स कपल्स आयो भने चाहिँ यहाँ बबाल हुन्छ है साथीहरू, बबाल हुन्छ। के गर्नु, हामी त यस्तै भयो ममता।
स्वर्गमा पुगे जस्तै फिल। ए सरी सरी
यहाँ चाहिँ ममता उस गर्ने रे कालो खुट्टा।
मेरो ओइ के देखाए ले यहाँ त, ले ब्लग छ त यहाँ।
यहाँ ब्लग बनाएछ कि जेसुकै फोटोसुट भइरहेछ है।
यहाँ चाहिँ होइन फोटोसुट भइरहेछ। अनि ममताको पोज चाहिँ यस्तो छ होइन, सुतेको अरे अनि यहीँ सुसु पनि गरेछ।
यसरी छ क्या। ल
हामी तिनजना मात्रै छौँ
यहाँ माथिबाट कस्तो राम्रो आउँछ हो।
दिदी। मेरो क्या हामी तिनजना मात्रै छौँ।
ल मेरो नि खिच्नु। खै कसलाई डानी
रिसाउन चाहिँ खतरा रिसाउने हो कि यहाँ आमामा।
त्यति त उस गर्यो नि काट्यो नि हुन्छ। ले
खुट्टा नदेखाइ फेरि तेरो झोला दिएन।
के गर्नु साथी, गाह्रो छ
क्या हाम्रो दिदी एकदम सोझी
गाह्रो छ साथीहरू, गाह्रो छ। क्यामेराम्यान
यस्तो छ है गाइज, तर एकदम राम्रो छ।
यता यता साथीहरू यसरी नै फोटो खिच्दै जाने हो भने हामी चाहिँ 4:40मा आइपुग्न पठाउनु भयो यहाँ। अनि तर चाहिँ 5 बजे बन्द हुन्छ भन्नुभयो। हामी त कति बजे यहाँ, कति बजे
यहीँ थुनिन्छ जस्तो। ल अहिले 10-11 बज्न लाग्यो,
यस्तो गर्छ कि यसले सबै फाल्छ यहाँ, मेरो सबै पिल्छ है।
11 बज्न लाग्यो।
तेरो खुट्टा नरे
ममताको पोज चाहिँ बबाल हो क्या। आमा हो आम्रो डोनाको बहिनी डोनी डोनी डन।
यता क्यामेराम्यान
हाम्रो दिदी फेरि एकदम सोझी। आमामा
क्यामेराम्यान छिटो सुट, त्यहाँ फुटालाई मेरो सामान।
दिदीको पोज चाहिँ खतरा छ।
ल ल अलि ल
प्रभु लामो खिच्दिनु न दिदी अलि। उयो लास्टै कमेडी।
फेरि उता बहिनीको खुट्टा आएछ।
सरी सरी ल ल ल ल फेरि।
मलाई दुईटामा मात्र भएछ।
मैं बादल हुआ तेरी काली आँखें।
ल मेरो हामीले चाहिँ यहाँ आँप र नुन खुर्सानी लिएर आएको थिएँ। अब खाना बाटो बाटो खाँदै हिँड्नु पर्यो।
टेस्ट गरौँ दिदी। खानु जुठो चल्छ
सबभन्दा लास्ट त हामी नै हो साथीहरू। ऊ त्यो दाइ हुनुहुन्थ्यो।
के भन्नु, जुठो चल्छ।
अँ चल्छ मजाले। मिठो।
खतरा।
ओ my God Mamata. ल म खान्छु एकचोटि। एक गेडा
गेडा नि खाइदियो।
तितो हुन्छ क्या।
एउटा लिगौँ।
मिठो खतरा है। हेर्न यस्तो मिठो। ल खाऊ। ओ my,
ओहो my lord,
यो आँप चाहिँ मेरो भाइलाई बिमारदेखि पठाएको है साथीहरू हिजो।
तनु यहाँ भयो नि, यतिको त हुने भयो।
मान्छे तनौँगे परियो, तनौकै खाइन्छ। खै बहिनी
ओ खाइलो खाइलो खाइलो
अझ नि देखा न।
कस्तो खोकी लाग्यो,
कस्तो बवाल यार, दामी टेस्टी।
सर्क्यो। केही खाएन नि त, खाली पेट छ साथीहरू, त्यही भएर।
यसलाई कसले सक्ने, कत्रो कराएर बानी भएको।
मिठो। ओ my God, यसरी नुन खुर्सानी, आमामा
तनु यो कडाइ हुन्छ फेरि, जे पनि जे कुरा नि
पाकेपछि पठाइदिए ल काठमाडौँ।
ल
तनुङ्गे, त्यही माथि ममटा डन पर्यो।
दामी त हो।
वाउ,
बबाल लाग्यो, खाएकै गर्नु लाग्यो।
के हो
खोया
खै भने कुहिएको?
पानी पानी
गेडा। साथीहरू खाना मन लाग्यो होला है, मुखबाट पानी आयो होला यो खाएको देखेर। ल जाम साथीहरू, जाम। साथीहरू अब चाहिँ 3 किलोमिटर हिँड्नुपर्ने रहेछ है हामी।
अनि अघि त 4 किलोमिटर देखाएको थियो, अझै त्यत्रो हो।
अँ रहेछ, खै कसरी पुग्ने हो नि, अझै 3 किलोमिटर रहेछ। ल जाम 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 जाम। सो फाइनली गाइस हामी चाहिँ अब आइपुग्ने लाग्यो हो। त्यहाँ माथि हो हामी पुग्ने, व्हाइट गुम्बा, व्हाइट गुम्बा नै रहेछ है, त्यही हो पुग्ने। अनि हामी चाहिँ यहाँ आइपुग्यो, बल्ल आइपुग्यो जस्तो फिल भयो है मलाई चाहिँ। ऊ त्यहाँ देख्यो नि त जे भयो नि, तर हिँड्न चाहिँ टन्नै होला। यहाँबाट चाहिँ काठमाडौँ देख्दो रहेछ बालेन सिटी है। ल ल हिँडौँ। के यहाँ देखाइछ कि के हो बिचरा त्यहाँ त्यो आर्मी क्याम्पको म्यामहरूले के सबै चेक गरेर त्यो फर्म भरेर लिएर आउँछ कि, अनि त्यो यो खानेकुराहरू लिएर आउँछ, अनि खानेकुराहरू सबै लिएर गएर त्यहाँ डस्टबिनमा हाल्नु भन्छ, ए हाल्ने भन्छ।
गाडी आएको भए के दुःख,
अनि यसले हेर न यता के हो पारा यस्तो
नफाल भन्छ,
नफाल, तर अटेरी नै हो नेपाली मान्छेहरू त साह्रै अटेरी। यसरी हो त फालिदिने नि। हो, सरसफाइ भन्ने कुरा छैन नेपालीहरूमा, मानवता छैन।
त्यत्रो भन्यो भने होइन।
तर यस्तो चाहिँ गर्नुहुन्न है, यस्तो राम्रो हरियाली नेचर हेर न, पुरा पिस के ठाउँ।
अँ के हामीले त एक पिस नि ऊ पनि फालेको छैन,
हामी त एउटै फालेको छैन, ऊ यहीँ पोको पारेर हिँडेछ। तर यहाँ चाहिँ सालघारी चाहिँ नरहेछ है साथीहरू, एउटा देखेन। हाम्रो तनहुतिर चाहिँ यति सालघारीको सालघारी हुन्छ कि, यतातिर त के हो के हो यस्तो कहिले नदेखेको मात्रै देखेको है म त।
नयाँ चिज देख्न पाइयो।
अहिले भेटौँ ल।
फाइनल्ली गाइस अब चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ हामी। आयो यहाँ पो रहेछ हौ।
फाइनली
फाइनली आइपुग्यो। बिचरा सिस्टरहरू हिँड्न नसकेर दिदीहरू झन् पहिले आउनुभएको, हामी चाहिँ सबभन्दा लास्ट मानेको त उहाँहरू त पुगिसक्नु भयो होला भनेको त हामीले भेटाउन आइपुगेर। लु
लास्टमा भेट भइहाल्यो।
मिसन सक्सेस, फाइनली आइपुग्यो। लु आइपुग्यो दाइहरू।
देखिए दुईचोटि घर फर्किएको भन्यो भने तिनचोटि चोटिमा पुगिस् कि नै? हार खानु हुन्न, मन्जिलमा पुगिन्छ।
ल हिँड्नु, म भिडियो बनाउँदै आउँछ। ल आइपुग्यो। कति घन्टाको यात्रापछि आइपुग्यो हामी। 8:30 बजे 9 बजे थियो होला है हिँड्दाखेरि। ल आइपुग्यो साथीहरू। हो हो, साह्रै राम्रो देखिँदो रहेछ, कस्तो राम्रो देखिँदो रहेछ त है।
आइपुग्यो।
यहाँ पसलहरू नि रहेछ साथीहरू। ल
कस्तो सबै गर्नु।
ल मेरो देखाइदियो, म दोक्छु।
ल फाइनल्ली आइपुग्यौँ।
फाइनली आइपुगेँ। के भन्छ अरे,
यता हेरिदिनु दिदी।
के अरे बुद्ध
खोइ
के पो हो यो, रक्षा गरौँ न हामीलाई जेले भयो नि। ल बनाऊ है म यसरी।
ल
दामी। वाउ,
चटपटे नि बन्द रहेछ क्या दिदी।
खोइ ममता
को त्यता भिडियो बनाइरहेको छ। बाइक नै आउँदो रहेछ दिदी यार।
यता छ अरे क्या।
म पनि
हुन्छ सबै कुरोमा।
फोटो खिच्ने हो
होइन त्यो त भिडियो बनाऊ यता
गाइस, यता हेर्नु त, फोटो खिच्नुको
क्यामेराम्यान
रोकिदिउँ।
लु गाइस, हामी चाहिँ जामाचो आइपुग्यो है।
चेस पनि नगरिकन क्या
अब यहाँ काठमाडौँको भ्यू हेर्दै, बालेन सिटीको भ्यू हेर्दै अब खाने हो। अनि हाम्रो खानामा चाहिँ खाजा खाना यता छ खाजा। कतिको भोक लाग्छ ममता? म चाहिँ यता खानामा ध्यान छ, बोल्नै सकेको छैन हौ।
भोक लागेन।
म त आँप खान्छु पो त।
त्यहाँबाट थोरै भिडमा काँक्रा अनि खाएर हो त्यता देखायो।
भ्यू
भयो
गाइस, हामी चाहिँ खाजा खाएर भ्यायौँ। अब चाहिँ यहाँ पानी पर्न आँट्यो हौ, सिमसिम पानी परेछ जाडो भएर।
अघि किन्नुहुन्छ दिदी।
अघि त कस्तो के भन्छ अरे गर्मी भयो थियो है अहिले त।
गर्मी।
म त कामे
म कामी आएँ।
म त्यस्तै भएको के यस्तो छ मौसम। हो उता घाम लाहा, हो यहाँ लाहैन, के हो के हो। तर आज मौसम अलिक खुल्ला छैन हौ, नत्र भने एकदम राम्रो देखिन्थ्यो अरे यहाँबाट भ्यू।
पानी हो त्यता पानी पर्या
रमाइलो भयो उकालो पनि है। आधी बाटोमा
स्योर यता गन्डङ गुन्डङ पानी परेको
दुईजना आर्मी सरहरूलाई भेटेको थिएँ, उनीहरूसँग गफ गर्दै।
यता।
पानी परेर चाहिँ भिजोकै भयो हौ। त्यो दाइहरू त जानुपर्छ क्या है। गाइस मलाई चाहिँ खोकीले
यहाँको घुमाइ कस्तो भयो साथी? एकछिन कस्तो लाग्यो तिमीलाई? गुड लाग्यो?
एकदम राम्रो राम्रो रहेछ ठाउँ चाहिँ साथीहरू।
ए ल ल,
अघि नैबाट जामा जो भन्दै हो, मलाई चाहिँ कस्तो चिसो लाग्यो हौ। लु साथीहरू अब चाहिँ हामी घरतिर लागेको। पानी पऱ्यो क्या कस्तो। ममताले एकछिन नजाऊँ भनेको, मलाई एकदम चिसो लाग्यो, नजाऊँ भनेको मान्दै मान्दैन। आफूहरूको त हट्टाकट्टा छ।
पठाउ गर्ने तल पुगेपछि।
भ्यू त यस्तो पो देख्यो हौ साथीहरू। यस्तो ल हेर्नुहोस्। अब चाहिँ हामी चाहिँ जानु आँटेको ममता। ए साथीहरू अब चाहिँ हामी जामाचोलाई बिदाई गर्दै ल बाई बाई जामाचो। अब पानी परेछ कसरी जाने हो बरे। ल अब चाहिँ हामी ओह्रालोको यात्रा है। ममता यहाँ हिँडिसक्यो। तर साथीहरू ममताको यस्तो एउटा बानी यति मन पर्दैन कि मलाई साथीहरू, यसरी हिँड्यो हिँड्यो कि कहिले होइन कि आनन्दसँग बसेर उसो जाम कि जाम जाम कि जाम जाम कि जाम, यस्तो रिस उठ्छ कि मलाई जहाँ हिँडे पनि हो साथीहरू। मेरो बानी फेरि जहाँ हिँडे पनि बरु आनन्दले खाने, आनन्दले बस्ने, आनन्दले जाने क्या।
अनि 5 बजे बन्द भइसकेपछि निस्किने।
अब जति बेला नि पुगेर ए जहाँ हिँड्दाखेरि पुग्ने हो भने त आनन्दले हिँड्ने हो कि, आनन्दले बस्ने हो, आनन्दले उस गर्ने हो।
यहाँ मेरो पोल खोल्दै है, के अरे के अरे के अरे के अरे भन्छ।
त्यही भएर ममताको नराम्रो बानी साथीहरू।
ल हामी चाहिँ तलतिर दिदीको चाहिँ बौद्ध साम्माको मेरो मनमाइजू। ए मन भोलि त गइहाल्छस् ममता, बाबाई, राम्रोसँग जाऊ। अनि मलाई तनहुँबाट
कोही पनि नभए जस्तो फिल हुन्छ मलाई।
जे भयो नि हामीलाई आँप पठाइदिनु भन्नु न दिदी।
केहरू हुँदाखेरि अब त कहाँ हो कहाँ हो कहाँ बसेको। ल अब हिँड्यौँ। हाम्रो टोलीहरू यता छन् है साथीहरू।
तल चाहिँ अब 1-2 घन्टा लाग्छ होला है। भिडियो बनाउनु होइन,
म चाहिँ यता
के भने दाइ?
अब माथि गएर बनाउन मिलेन कि त साथीहरू, अब यहीँबाट बनाइदिन्छु म। सो गाइज अब चाहिँ हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। अब चाहिँ हामी यहाँ तल आर्मी ब्यारेजतिर आइपुग्नै लागेको छ। अनि मेरो त लास्टै घुँडा दुखेर यति गाह्रो भएछ कि यति गाह्रो भएछ, त्यो ओह्रालो झर्दा झर्दा के भयो भयो दौडेको थिएँ एकछिन।
अन्त यो घुँडा त के भयो भयो लास्टै दुखेको छ, हिँड्न पनि राम्रोसँग हिँड्न पनि मिले छैन। लु यता आइपुग्यौँ। अब ल बाई बाई। ल उहाँहरू चाहिँ अघि हाइकिङको यात्रामा भेट भएको, धेरै फ्रेन्डली हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल बाई बाई दाई। ल मेरो रूपा थापा छ। हजुर ल बाई बाई। ल सबैजनालाई बाई बाई। ल ल ल हजुर, धेरै रमाइलो भयो, खुसी खुसी लाग्यो दाईहरूलाई भेटेर। ल ल बहिनी बाई बाई। हाम्रो भ्लग चाहिँ आज यति नै रह्यो। Bye bye.
दिदी हेर्नु न।